तपाईँहरूलाई चुनावमा जान देखा परेको व्यवहारिक र प्राविधिक समस्या के हो र मिति चाहिँ कहिले हुनुपर्ने प्रस्ताव गर्नुभयो बैठकमा?
हामी त चुनावमा जाने, हामीले चुनाव कन्डिसन होइन, हामीले चुनावलाई कुनै शर्तै राखेका छैनौँ। हामीले त चुनाव जानको लागि चाहिँ नि सरकारले नै जुन हामीसँग सम्झौता गर्यो त्यति बेला तीन बुँदे सम्झौतामा हामी सबै राजनीतिक मागहरूलाई पुरा गरेर अनि निर्वाचनमा जाने भनेर सरकारले भनेको थियो। सरकारले उल्टो चाहिँ के भन्नुहुन्छ भने हामीसँग एक हिसाबले भन्ने हुन्छ भने अब एक खालको चाहिँ त्यहाँ चाहिँ नि अब मिसअन्डरस्ट्यान्डिङ भनौँ अथवा चाहिँ उनीहरूले बेइमानी गर्यो। सरकारले हाम्रो माग पुरा नगरेर चुनाव घोषणा गर्यो, त्यसो हुनाले हामीले विरोध पनि गरेका थियौँ। तर अहिले पनि के भन्नुहुन्छ भने चुनाव घोषणा गर्दाखेरि पनि फेरि हामीसँग भद्र सहमतिको आधारमा दुई चरणको चुनाव घोषणा गरेर समय बढाउने काम सरकारले गरिराखेको छ। हामीले समय मागेका होइन, हामीले आफ्नो मुद्दाको सम्बोधन मागेका हो। त्यसो भए मुद्दाको सम्बोधन मागेको अवस्थामा चाहिँ हामी जुन बेला पनि चुनावमा जान तयार छौँ।
तर आज र भोलिमा सहमति भएन भने तपाईँ त्यस पछाडिको के हुन्छ?
हामीले भन्दै आएका छौँ तयारी, हामीले भन्दै आएका छौँ हाम्रो निम्ति वातावरण बनाइदिनुहोस्, हामीलाई निर्वाचन जाने ढोका खोलिदिनुहोस्। यदि हामीलाई निर्वाचन जाने ढोका खोलेन भने त हामी बाहिर बस्नुपर्ने अवस्था हुन्छ र बाहिर बस्दा फेरि चाहिँ स्वाभाविक हो, हामी चाहिँ के भने भजन कीर्तन गरेर त बस्दैनौँ। हामीले पनि के छ राजनीतिक हिसाब किताबबाट चाहिँ त्यो विषयमा जनतालाई भन्नुपर्छ, जनता बिचमा जानुपर्छ र त्यसले गर्दा फेरि के छ भने मुलुक अर्को थप द्वन्द्वमा पर्न सक्छ र यो समस्यालाई समाधान गर्नुपर्छ। धन्यवाद।
आजको बैठकमा राजपाका नेताहरूले बताउनु भए अनुसार उहाँहरू अहिले पनि चुनावमा आउने स्थिति देखा परेन। हामीसँग अब समय पनि छैन, तैपनि आज बेलुका र भोलि बिहानसम्म अन्तिम कुराकानी गरौँ भनेर भनेका छौँ। उहाँहरूले फेरि चुनावको मिति सारेर छलफल गर्यो भने मात्रै हामी आउन सक्ने वातावरण बन्छ कि भन्ने कुराकानी गर्नुभयो। त्यो सम्भव छैन भन्ने कुरा सरकारको तर्फबाट र अरू पार्टीहरूको तर्फबाट हामीले प्रश्न पार्यौँ। अरू कुराको हकमा प्राविधिक कुनै समस्या छ भने निर्वाचन आयोगसँग परामर्श गरेर र अरू के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ, तर त्यो प्राविधिक कुरा बाहेक अरू कुरा चाहिँ अहिले सम्भव भएको स्थिति छैन र चुनावको मिति पनि सार्न सम्भव छैन भनेर हामीले भन्यौँ। मिति ठ्याक्कै यदि भन्नुभएको छैन, तर पनि केही मिति सारौँ भन्नुभएको छ। त्यही हो।
मिति सारे पनि संशोधन भएन भने त फेरि गाह्रो होला नि त। सकिने नै होइन अब कुनै पनि अवस्थामा।
ल।